दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आफै धामी आफै बक्सी गृहमन्त्री गुरुङको पुनरागमनप्रति काङ्ग्रेसको आपत्ति। बस्ती खाली गराउने क्रममा भएका त्रुटिहरूलाई सरकारले सच्याउन गगन थापाको माग। यो साता मनसुन वायुको प्रभाव कोशी प्रदेश र बागमती प्रदेशमा धेरै रहने सम्भावना। हर्कराज राई भन्छन्, देशलाई माया गर्दा गाली मात्रै खाएको छु, के सतीले सरापेको देश हो त? जग्गा रोक्का गर्ने बहानामा घुस लिँदै गरेको मनाङका नासु कडेल 40,000 घुससहित पक्राउ। स्वास्थ्य बीमा कार्यक्रम बारे अर्थमन्त्रीको चेतावनी, हालको मोडेल सच्याउन सकिन्न, त्यो अर्थले धान्दैन। नेपालमा रेमिटान्सको नयाँ कीर्तिमान, एकै महिनामा 2 खर्ब 57 अर्ब रुपियाँ भित्रियो। खोटाङका किसानले भने प्रश्नमाथि प्रश्न गरे, जनता ठुलो कि बाँदर ठुलो? रासपा लुम्बिनी प्रदेश सभापति पदमा 6 जनाको उम्मेदवारी, कसको पृष्ठभूमि कस्तो छ त? सत्ता पक्ष र प्रतिपक्षको एक स्वर, प्रधानमन्त्रीले अध्यक्ष बोले, खेम प्रस्ताव पारित गर्ने प्रस्तावमा सबै एकमत। सहमति भएन हेभी वेट नेताहरू महाधिवेशन प्रक्रियाबाटै बाहिर जान सक्ने काङ्ग्रेसको विवाद। विश्वकपमा मेरो फेभरेट टिम खेलेको छैन, अर्थात् मेरो फेभरेट टिम खेलेको छैन, प्रधानमन्त्री शाहले स्ट्याटस मार्फत दिए जानकारी। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आफै धामी आफै बक्सी गृहमन्त्री गुरुङको पुनरागमनप्रति काङ्ग्रेसले आपत्ति जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद भरत बहादुर खड्काले सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाइएको भन्दै सरकारको आलोचना गरेका छन्। उनले शनिबार पनि प्रतिनिधि सभा बैठकमा विशेष समय लिँदै बोल्दै उनले सम्पत्ति शुद्धिकरण लगायतका गम्भीर आयोग लागेको र अभियोग लागेका व्यक्तिलाई राष्ट्रिय मानव अधिकार आयोगले समेत जेनजी आन्दोलनको दोषी करार गरेका व्यक्तिलाई फेरि सोही संवेदनशील जिम्मेवारी दिएको तीव्र असन्तुष्टि जनाएका छन्। सांसद खड्काले वर्तमान सरकारले दोषीमाथि कारवाही गर्नुको साटो पुरस्कृत गर्ने काम गरिरहेको गम्भीर आरोप समेत लगाएका छन्। संसदमा बोल्दै सांसद खड्काले सुशासनको गफ हाँक्ने सरकारले आफ्ना मान्छेलाई जोगाउन अनेक प्रपञ्च रचेको टिप्पणी गरेका छन्। उनले भने, माननीय गृहमन्त्री ज्यूमाथि सम्पत्ति शुद्धिकरण लगायतका विषयमा प्रश्न उठे पश्चात छलफलमा समिति बनाइयो। सुनिन्छ उक्त समितिले चोख्यायो रे। उक्त प्रतिवेदन सार्वजनिक नगरी फेरि उहाँलाई गृहमन्त्री पुनः नियुक्ति गरियो र बनाइयो। एकातिर सुशासनको नारा, अर्कोतिर आफ्नो मान्छेलाई पुरस्कृत, अर्कोतर्फ मानव अधिकार आयोगको प्रतिवेदन पनि उहाँलाई दोषी देखाएको छ। सरकार आफै धामी र आफै बक्सी जस्तो गर्न थालेको छ। सरकारले के गर्न खोजेको प्रश्न सोधेका छन्। अब क्रमभङ्गता र सुशासनको गफ हाँक्न छोडौँ कि आफ्नालाई जोगाउने र पुरस्कृत गर्ने काम गर्नु हुँदैन। यसका साथै सांसद खड्काले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको एक संवादमा विवादास्पद अभिव्यक्तिप्रति पनि ध्यान आकर्षण गराएका छन्। उनले प्रधानमन्त्रीको उक्त गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति संसदको रेकर्डबाट तुरुन्त हटाउनु पर्ने आफ्नो अडान रहेको बताएका छन्। सरकारको दोहोरो चरित्र र स्वेच्छाचारी कदमले लोकतान्त्रिक मूल्य मान्यता र कानुनी राज्य उपहास हुन नसक्ने उनको भनाइ थियो। मेरो फेभरेट देश खेलेको छैन, प्रधानमन्त्री शाहको स्ट्याटस। प्रधानमन्त्री बालेन्द्र शाहले फिफा विश्वकप फुटबलतर्फ संकेत गर्दै विश्वकपमा फेभरेट देश नखेलेको बताएका छन्। शनिबार साँझ फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो बताएका हुन्। धेरैजना साथीभाइले सोध्नुभयो तपाईँको फेभरेट देश कुन हो र वर्ल्ड कपमा के छ विचार भनेर सोध्नु भएको थियो। मैले लेखेको छु मेरो फेभरेट देश अझै खेलेको छैन र खेल्ने तयारीमा होला। राई भन्छन्, देशलाई माया गर्दा गाली खाइरहेको छु। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले देशलाई माया गरेकै कारण आफूले गाली खानु परेको गुनासो गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा उहाँले देशको हितका लागि आवाज उठाउँदा अपमान र तिरस्कार सहनु परेको गुनासो गर्नुभएको छ। उहाँले आफूले धरानको मेयर हुँदा दैनिक करिब 1000 गाली पाउने गरेको स्मरण गर्दै हाल त्यो संख्या बढेर दैनिक 10,000 पुगेको बताउनु भएको छ। अध्यक्ष राईले दार्चुलामा पुल बनाउने क्रममा पनि आफूलाई गाली आएको बताएका छन्। उहाँले सामाजिक सञ्जालमा आफू विरुद्ध सङ्गठित रूपमा गाली गलौज अभियान सञ्चालन चलाइरहेको आशंका समेत व्यक्त गर्नुभएको छ। उहाँले सो पुल विवादका बीच पनि निर्माण सम्पन्न हुन लागेको र छिट्टै उद्घाटन गर्ने दावी समेत गर्नुभयो। नेपाली समाजमा अरूले गरेको कामको प्रशंसा गर्नुभन्दा खुट्टा तान्ने प्रवृत्ति रहेको टिप्पणी गर्दै उहाँले त्यसको अन्त्य नभएसम्म देश बन्न नसक्ने बताउनुभयो। आफू काम नगर्ने र अरूलाई पनि गर्न नदिने प्रवृत्तिको अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष राईले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिका कारण सुस्तामा भारतीय सेना प्रवेश गरेको पनि आरोप लगाउनु भएको छ। उहाँले सीमा सुरक्षाका विषयमा राज्य संवेदनशील हुनुपर्नेमा ठाडो चुनौती दिनुभएको छ। उहाँले विदेशी ऋण लिएर विकास गर्ने भन्दा स्वदेशी स्रोत र श्रममा आधारित अर्थतन्त्र निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो देशलाई माया गर्दा दुनियाँभरका मान्छेहरूले गाली गरिरहेका छन्। संसारमा अहिले सबैभन्दा धेरै गाली गरिने मान्छे, अपमान गरिने मान्छे म हुँ। मैले किन गाली खाइरहेको छु परिरहेछ त भन्दाखेरि यो देशलाई बिछट्टै माया गर्छु। यो देशलाई सम्झेर थुप्रो चोटि मैले रोएको छु, थुप्रो चोटि हाँसेको पनि छु। मलाई गाली गर्नेहरूको संख्या अझै बढिरहेको छ। पहिला धरानमा हुँदाखेरि मैले दिनमा 1000 पटक गाली खाने गर्थे, अर्थात् गाली पाउने गर्थे। अहिले दिनको 10,000 भन्दा बढी गाली पाउन सुरु गरेको समेत उनले बताएका छन्। ती सम्पूर्ण मलाई गाली गर्ने महानुभावहरूलाई, ती विधान मित्रहरूलाई, ती बौद्धिक मित्रहरूलाई मेरो हार्दिक सम्मान छ, मेरो माया अनि सम्झना। यसरी नै मलाई गाली गरिरहनुहोस्, म मेरो बाटो हिँडिरहन्छु, तपाईँहरू मेरो खुट्टा तानिरहनुहोस्, तर अन्तत जित मेरै हुनेछ। दार्चुलामा पुल थाप्नका लागि हामी गयौँ, थुप्रैले खुट्टा तानेको तानी गरेका थिए। तपाईँहरूले खुट्टा तानिरहनु भएको छ, हामीले पुलको लट्टा तानेर पुल बन्न आँटिसकेको छ। अब 10-15 दिनमा उद्घाटनमा जाँदैछु, त्यसपछि हामी फेरि अर्को प्रोजेक्ट गर्छौँ, त्यहाँ पनि खुट्टा बेसरी तान्नु है। हामी यो देशलाई जब माया गर्छौँ, अपहेलित बन्छौँ, तिरस्कृत गर्छौँ र बहिष्कार गर्छौँ र सक्छौँ भने जेसुकै गर, मलाई मतलब छैन। खुट्टा तान्छौ तान, तर आफू भने जति अपमानित भए पनि देशलाई माया गरेर विभिन्न ठाउँमा विकासका प्रोजेक्टहरू लिएर हिँडेको बताइरहेका छन्। यो चलनको अन्त्य भएको दिन सतीले सरापेको देशबाट मुक्ति हुने देश हुनेछ। प्रधानमन्त्रीलाई संसदको रोस्टरमा उभ्याएर जनताको उत्तर दिनुपर्छ भन्नु मेरो गल्ती हो। देशको सिमानामा सुस्तामा भारतीय सेना आएर अख्तियार देखाएर अतिक्रमण गर्न थाले, त्यहाँनिर हाम्रो सेना पठाउनु पर्छ, सुरक्षा पठाउनु पर्छ भन्ने मेरो गल्ती हो। विदेशी ऋण लिएर होइन, ठुला ठुला तपाईँको संरचना बनाएर विकासको फुइँ लाउनु भन्दा आफ्नै ढुङ्गा माटो आफ्नै पसिना बगाएर स्वाभिमान स्वाधीनता अर्थतन्त्रको विकास गर्नु के भन्नु मेरो गल्ती हो। गल्ती कहाँ छ हर्क साम्पाङको? त्यत्तिकै हावामा गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ। तपाईँको मनलाई सोधेर हेर्नु त, तपाईँको मनले साँच्चै नै हर्क साम्पाङ गलत हो भन्छ त? कि तपाईँको कसैले पैसा दिएर गाली गर भनेर एउटा गाली बापत तपाईँलाई 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु भनेर आह्वान गरेको हो? यदि त्यो गाली गर्ने तपाईँको पेसा हो भने ठिक छ, एउटा कम्पनी खोलेर गाली नै गर्नुहोस्, गाली गर्ने कम्पनी खोल्नुहोस्, त्यसको चेयरम्यान बन्नुहोस्, तर त्यो कम्पनीको उद्घाटन चाहिँ मेरै हातबाट रिबन काटेर गराउनुहोस्। उहाँले श्रम संस्कृति पार्टीका कोही पनि सांसदले भ्रष्टाचार नगर्ने दावी गर्नुभएको छ। पार्टी संगठनलाई देशभर विस्तार गर्ने उल्लेखनीय गर्दै आगामी स्थानीय तहको निर्वाचनमा श्रम संस्कृति पार्टी जिताउन आग्रह पनि गर्नुभएको छ। बारी अर्थमन्त्रीको चेतावनी, हालको मोडेल राज्यले धान्न सक्दैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हाल सञ्चालनमा रहेको स्वास्थ्य बीमा कार्यक्रमको वित्तीय दायित्व राज्यका लागि दीर्घकालीन रूपमा चुनौतीपूर्ण भएको भन्दै यस्तो बताउनु भएको छ। प्रतिनिधि सभाको आगामी आर्थिक वर्षको बजेटमाथि उठेका प्रश्नहरूको जवाब दिने क्रममा अर्थमन्त्री वाग्लेले स्वास्थ्य बीमाको वर्तमान स्वरूपलाई पुनर्संरचना गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। संसदमा बोल्दै उनले स्वास्थ्य बीमाको खर्च निरन्तर बढिरहेको उल्लेख गर्दै यो असीमित दायित्व हो र यो धान्न सकिँदैन भन्नुभएको छ। उहाँका अनुसार गत आर्थिक वर्षमा स्वास्थ्य बीमाका लागि 10 खर्ब रुपियाँ विनियोजन गरिएको थियो, तर उक्त रकम अपुग भएपछि थप 2 अर्ब रुपियाँ व्यवस्थापन गर्नु परेको थियो। आफू अर्थमन्त्री बनेपछि थप 7 अर्ब रुपियाँ निकासा गर्नु परेको र अझै 5 अर्ब रुपियाँ आवश्यक पर्ने अवस्था रहेको उनले जानकारी दिएका छन्। वाग्लेले स्वास्थ्य बीमालाई पूर्ण रूपमा निशुल्क सेवा वितरण गर्ने मोडालिटीको रूपमा अगाडि बढाउँदा राज्यको आर्थिक भार अत्यधिक बढ्ने सङ्केत गरेका छन्। उनले अङ्ग्रेजीमा यसलाई प्योर is high tax भनेर पनि नागरिकसँग बताउनु भएको छ। नागरिकलाई समान रूपमा निशुल्क स्वास्थ्य बीमा उपलब्ध गराउने अवधारणा व्यावहारिक नभएको धारणा राखेका छन्। यद्यपि गरिब तथा विपन्न वर्गको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्ने सरकारको प्रतिबद्धता कायम रहने सङ्केत उहाँले गर्नुभएका छ। तर यो हालको प्रणालीलाई थप प्रभावकारी, लक्षित र दिगो बनाउन सुधार आवश्यक रहेको उहाँको भनाइ छ। अर्थमन्त्रीको यो अभिव्यक्तिसँगै स्वास्थ्य बीमा कार्यक्रमको भविष्य यसको दिगोपन र सम्भावित पुनर्संरचनाबारे नयाँ बहस सुरु भएको छ। विशेष गरी लाखौं नागरिकको उपभोग गर्दै आएका कार्यक्रमलाई कसरी निरन्तरता दिने भन्ने विषयमा अब सरकारको प्रमुख नीतिगत चुनौतीका रूपमा हेर्न थालिएको छ। किसानको प्रश्न, जनता ठुलो कि बाँदर ठुलो? जनता भन्दा बाँदर ठुलो कि बाँदर भन्दा जनता ठुलो हो? कि जनता पाल कि बाँदर मार? जनता पाल्ने हो भने बाँदर मार, बाँदर पाल्ने हो भने जनता मार। यो आक्रोश हो खोटाङको जन्तेढुङ्गा गाउँपालिका 5 चिसापानी पाथीभाराका सूर्य राईको। बाँदर नियन्त्रणको माग गर्दै गाउँपालिकाको कार्यालयमा पुगेका किसानहरूको टोलीको नेतृत्व प्रतिनिधित्व गर्दै राईले बाँदरले किसानको उठीबास लगाएको बताएका थिए। जेठ 29 गते गाउँपालिकाको सभा हलमा अध्यक्ष अरुण देव राई र उपाध्यक्ष खेम बहादुर खड्का मञ्चमा बसेर किसानको समस्या सुनिरहेका थिए। मञ्चको सामुन्नेमा हलभरि बसिरहेका किसान पालै पालो बाँदर लगायतका जङ्गली जनावरहरूको आजित बनाएको नियन्त्रण गर्ने उपाय खोजिदिन माग गरेका थिए। पाथीभाराकै किसान चन्द्रबहादुर राईले सरकारलाई जनताको माया छ कि बाँदरको माया छ भन्दै प्रश्न गरिरहेका थिए। सुरु सुरुमा सुन्तलाको दाना नखाने बाँदरले पछिल्लो समय पछाडि लागेर बोक्रा उक्काएर खान सकेको समेत बताएका छन्। चिसापानीकै युवा सुमन राईले महिनौ लगाएर उत्पादन गरेको अन्न बाँदरले आधा घटाएरै नष्ट गरेको बताएका छन्। नियन्त्रण गर्नुपर्ने कि त बाँदर मार कि जनता मार, होइन भने एउटा उपाय गर भनेर किसानहरूले एकदमै आक्रोश भएका छन् भने अब यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सरकारले एउटा सङ्कल्पित खालको एउटा सबै एउटा बसेर निर्णय निकाल्नु पर्नेमा गम्भीर भएको छ। बालेन सरकारले यसलाई छिटै कार्यान्वयनमा ल्याउने समेत बताएका छन्। बाँदरको व्यवस्था गर्नलाई बालेन सरकारले नयाँ परियोजना समेत गर्नको लागि समिति गठन गरेको हामीलाई न्युज एजेन्सीले जानकारी दिएको छ। भनिएका शक्तिहरू विचार शून्य र विध्वंसात्मक बाटोमा लागे, सीके राउतको भनाई। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले मुलुकमा पछिल्लो समय स्थापित हुन खोजेको वैकल्पिक राजनैतिक शक्तिहरू बीच विचार शून्य र तर्क वितर्क भइरहेको बताएका छन्। नयाँ शक्तिको स्थापना दिवसको अवसरमा शनिबार जेठ 30 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। नयाँ पुस्तामा विचार र सिद्धान्त भन्दा पनि सेलिब्रिटी प्रवृत्ति।